नमस्कार, फिल्मी फण्डामा यहाँहरूलाई सदाझै म हार्दिक स्वागत गर्न चाहन्छु। हामी फिल्मी फण्डा मार्फत नेपाली चलचित्र क्षेत्रको विविध गतिविधिबारे जानकारी दिने गर्छौँ। दर्शकवृन्द, नेपाली कलाकारदेखि समग्र चलचित्र क्षेत्रको कुरा हामी रोचकताका साथ तपाईँहरू समक्ष प्रस्तुत गर्ने गर्छौँ। हाम्रो यस भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला र अन्य भिडियोहरूका लागि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द, कोरोना भाइरस जोखिमका कारण गत फागुन दोस्रो सातादेखि फिल्म क्षेत्र शून्य अवस्थामा छ। चैत्र 9 गतेदेखि देश लकडाउनमा छ। कतिपय क्षेत्रहरू खुकुलो बनाएर सावधानीका साथ सञ्चालन गर्न प्रशासनले अनुमति दिएको छ। तर फिल्म क्षेत्रमा आम मानिसको भिड केन्द्रित हुने कारणले यसको कुनै पनि प्याकेट खुल्न सकेको छैन। सुटिङमा रहेका फिल्महरू रोकिएका छन्। रिलिजका लागि तयार फिल्महरू कोभिड अन्त्यको प्रतीक्षामा छन्। नयाँ फिल्म सुटिङमा जान सकेको छैन। हलहरू पूर्ण रूपमा बन्द छ। फिल्म क्षेत्र पूर्ण रूपमा बन्द हुँदा श्रमजीवी फिल्मी कर्मीहरू समस्यामा परेका छन्। केही फिल्म कर्मीहरू सम्बन्धित निकायले केही राहत प्याकेजहरू वितरण गरे पनि लामो समयसम्म कोभिडको असर हुँदा थप समस्यामा श्रमजीवी फिल्मी कर्मीहरू छन्। दर्शकवृन्द, चलचित्र विकास बोर्ड रिलिजका लागि तयार भएर रोकिएका फिल्महरूका लागि विशेष राहत प्याकेज ल्याउने तयारीमा पुगेको छ। कोभिडको न्यूनीकरणसँगै सरकारले लकडाउन हटाउने बित्तिकै विशेष निर्देशिका सहित फिल्म क्षेत्र खोल्ने तयारीमा चलचित्र विकास बोर्ड रहेको छ। लगत्तै फिल्म क्षेत्र खोलिहाल्ने र निर्देशिका अनुसार हल खोल्ने र सुटिङ गर्न दिने तयारीमा बोर्डले आन्तरिक तयारी सम्पन्न गरेको छ। सरकारको निर्णय कुरेर बसिरहेको बोर्डले रिलिजको लागि तयार फिल्महरूको लागि पनि विशेष प्याकेज बनाएको छ। दर्शकवृन्द, जसको लागि बोर्डले निर्माता सँगसँग समस्यामा परेका फिल्महरूको सूची मागेको थियो। निर्माता सङ्घले समस्यामा परेका र नपरेका समेत गरेर झन्डै 63 फिल्महरूको सूची बुझाएका थिए। दर्शकवृन्द, हल खुलेर 6 महिनाभित्र रिलिज हुने फिल्महरूको लागि बोर्डले प्रचारमा पूर्ण सहयोग गर्ने तयारी थालेको बोर्डका अध्यक्ष दयाराम दाहालले बताएका छन्। फिल्म रिलिजका लागि आवश्यक पोस्टर, फ्ल्याक्स, ब्यानर सबै बोर्डले नै प्रायोजन गर्नेछ। विभिन्न सर्भरमा फिल्म इन्कोड गर्दा लाग्ने खर्च समेत बोर्डले बेहोर्ने तयारी भएको अध्यक्ष दाहालले बताएका छन्। निर्माताहरूको समस्यामा मध्यनजर गरेर बोर्डको तर्फबाट केही सहकार्य गरेर फिल्म क्षेत्रलाई चलायमान बनाउन पर्छ भनेर हामी फिल्मलाई प्रचारमा सहयोग गर्ने निर्णय गरौँ, बोर्ड सदस्य नरेन्द्र महर्जनले फिल्मी फण्डासँग भने। हामीले फिल्ममा जाने फिल्म हलवाला, श्रमजीवी फिल्मीकर्मीका लागि समेत चरणबद्ध सहयोगहरू गर्ने तयारी थालेका हौँ, उनले थपे। दर्शकवृन्द, यस्तै फिल्म हलमा लगाउँदा लाग्ने प्रतिशोको खर्च समेत बोर्डले बेहोर्ने तयारी बोर्डको छ। बोर्डले यस बाहेक उपत्यका महानगर र नगरसँग सहकार्य गरी 6 महिनासँग नेपाली फिल्मको ब्यानर तथा फ्ल्याक्सहरू सबै आकाशी पुलमा राख्न पहल गरेको छ। यस्तै बोर्डले नेपाल टेलिभिजन, रेडियो नेपाल, गोरखापत्रमा समेत सहुलियत विज्ञापनको लागि पहल गरेको छ। दर्शकवृन्द, त्यसै गरी रिलिज हुने फिल्मका लागि मात्र न्यूनतम सहुलियत दरमा विज्ञापन सरकारी मिडियामा हुने गरी पहल बोर्डले थालेको छ। सरकारले लकडाउन अन्त्य गरेसँगै बोर्डले फिल्म क्षेत्र खोल्न विशेष भूमिका खेल्नेछ। त्यस लगत्तै विभिन्न निर्देशिकाहरू सहित सुटिङ सुरु गर्ने, हल खोल्ने, फिल्म रिलिज गर्ने प्रक्रिया अगाडि बढाउनेछन्, जसको लागि रिलिजका लागि तयार फिल्मका निर्माताहरूलाई बोर्डले यस बारेमा सूचना जारी गर्ने जनाएको छ। तपाईलाई आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रियाको साथमा हाम्रो यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।
नमस्कार, फिल्मी फण्डामा यहाँहरूलाई सदाझै म हार्दिक स्वागत गर्न चाहन्छु। हामी फिल्मी फण्डा मार्फत नेपाली चलचित्र क्षेत्रको विविध गतिविधिबारे जानकारी दिने गर्छौँ। दर्शकवृन्द, नेपाली कलाकारदेखि समग्र चलचित्र क्षेत्रको कुरा हामी रोचकताका साथ तपाईँहरू समक्ष प्रस्तुत गर्ने गर्छौँ। हाम्रो यस भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला र अन्य भिडियोहरूका लागि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द, कोरोना भाइरस जोखिमका कारण गत फागुन दोस्रो सातादेखि फिल्म क्षेत्र शून्य अवस्थामा छ। चैत्र 9 गतेदेखि देश लकडाउनमा छ। कतिपय क्षेत्रहरू खुकुलो बनाएर सावधानीका साथ सञ्चालन गर्न प्रशासनले अनुमति दिएको छ। तर फिल्म क्षेत्रमा आम मानिसको भिड केन्द्रित हुने कारणले यसको कुनै पनि प्याकेट खुल्न सकेको छैन। सुटिङमा रहेका फिल्महरू रोकिएका छन्। रिलिजका लागि तयार फिल्महरू कोभिड अन्त्यको प्रतीक्षामा छन्। नयाँ फिल्म सुटिङमा जान सकेको छैन। हलहरू पूर्ण रूपमा बन्द छ। फिल्म क्षेत्र पूर्ण रूपमा बन्द हुँदा श्रमजीवी फिल्मी कर्मीहरू समस्यामा परेका छन्। केही फिल्म कर्मीहरू सम्बन्धित निकायले केही राहत प्याकेजहरू वितरण गरे पनि लामो समयसम्म कोभिडको असर हुँदा थप समस्यामा श्रमजीवी फिल्मी कर्मीहरू छन्। दर्शकवृन्द, चलचित्र विकास बोर्ड रिलिजका लागि तयार भएर रोकिएका फिल्महरूका लागि विशेष राहत प्याकेज ल्याउने तयारीमा पुगेको छ। कोभिडको न्यूनीकरणसँगै सरकारले लकडाउन हटाउने बित्तिकै विशेष निर्देशिका सहित फिल्म क्षेत्र खोल्ने तयारीमा चलचित्र विकास बोर्ड रहेको छ। लगत्तै फिल्म क्षेत्र खोलिहाल्ने र निर्देशिका अनुसार हल खोल्ने र सुटिङ गर्न दिने तयारीमा बोर्डले आन्तरिक तयारी सम्पन्न गरेको छ। सरकारको निर्णय कुरेर बसिरहेको बोर्डले रिलिजको लागि तयार फिल्महरूको लागि पनि विशेष प्याकेज बनाएको छ। दर्शकवृन्द, जसको लागि बोर्डले निर्माता सँगसँगै समस्यामा परेका फिल्महरूको सूची मागेको थियो। निर्माता सँगै समस्यामा परेका र नपरेका समेत गरेर झन्डै 63 फिल्महरूको सूची बुझाएका थिए। दर्शकवृन्द, हल खुलेर 6 महिनाभित्र रिलिज हुने फिल्महरूको लागि बोर्डले प्रचारमा पूर्ण सहयोग गर्ने तयारी थालेको बोर्डका अध्यक्ष दयाराम दाहालले बताएका छन्। फिल्म रिलिजका लागि आवश्यक पोस्टर, फ्ल्याक्स, ब्यानर सबै बोर्डले नै प्रायोजन गर्नेछ। विभिन्न सर्भरमा फिल्म इन्कोड गर्दा लाग्ने खर्च समेत बोर्डले बेहोर्ने तयारी भएको अध्यक्ष दाहालले बताएका छन्। निर्माताहरूको समस्यामा मध्यनजर गरेर बोर्डको तर्फबाट केही सहकार्य गरेर फिल्म क्षेत्रलाई चलायमान बनाउन पर्छ भनेर हामी फिल्मलाई प्रचारमा सहयोग गर्ने निर्णय गरौँ, बोर्ड सदस्य नरेन्द्र महर्जनले फिल्मी फण्डासँग भने। हामीले फिल्ममा जाने फिल्म हलवाला, श्रमजीवी फिल्मीकर्मीका लागि समेत चरणबद्ध सहयोगहरू गर्ने तयारी थालेका हौँ, उनले थपे। दर्शकवृन्द, यस्तै फिल्म हलमा लगाउँदा लाग्ने प्रति सोको खर्च समेत बोर्डले बेहोर्ने तयारी बोर्डको छ। बोर्डले यस बाहेक उपत्यका महानगर र नगरसँग सहकार्य गरी 6 महिनासँग नेपाली फिल्मको ब्यानर तथा फ्ल्याक्सहरू सबै आकाशी पुलमा राख्न पहल गरेको छ। यस्तै बोर्डले नेपाल टेलिभिजन, रेडियो नेपाल, गोरखापत्रमा समेत सहुलियत विज्ञापनको लागि पहल गरेको छ। दर्शकवृन्द, त्यसै गरी रिलिज हुने फिल्मका लागि मात्र न्यूनतम सहुलियत दरमा विज्ञापन सरकारी मिडियामा हुने गरी पहल बोर्डले थालेको छ। सरकारले लकडाउन अन्त्य गरेसँगै बोर्डले फिल्म क्षेत्र खोल्न विशेष भूमिका खेल्नेछ। त्यस लगत्तै विभिन्न निर्देशिकाहरू सहित सुटिङ सुरु गर्ने, हल खोल्ने, फिल्म रिलिज गर्ने प्रक्रिया अगाडि बढाउनेछ, जसको लागि रिलिजका लागि तयार फिल्मका निर्माताहरूलाई बोर्डले यस बारेमा सूचना जारी गर्ने जनाएको छ। तपाईलाई आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रियाको साथमा हाम्रो यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।